एउटा CSR भन्छ, सोसल रेस्पोन्सिबिलिटी, किनभने तपाईँ एउटा नागरिक भइसकेपछि तपाईँले आफ्नो पेसा चलाउनु पाइयो, पेसाबाट केही आम्दानी आर्जन गर्न पाइयो, साथसाथै हामीले सोसल रेस्पोन्सिबिलिटी पनि निभाउनु पर्यो, एउटा कुरा होइन त।
हजुर, अभियसली।
दोस्रो कुरा चाहिँ नि के भन्दाखेरि चाणक्यको कुरा लिएर आएँ मैले। चाणक्यले के भनेको छ भने जुन देशमा बौद्धिक समाजहरू चुप लाग्दिन्छन् त्यहाँ मूर्खहरू हाबी भएर मूर्खले शासन गर्छ र त्यो बौद्धिकहरूलाई दास या कर्मचारी बनाउँछन् भन्छ।
हजुर,
डाक्टर साहबहरूले लिएको अभियान एकदमै राम्रो छ। यो अभियानलाई चाहिँ अब तपाईँहरू मूर्त रूप दिनको लागि चाहिँ नि त्यस्ता विज्ञ साथीहरू चाहिँ एउटा अर्गनाइज भइरहेको अवस्था हो।
स्वाभाविक रूपमा हामी अब बौद्धिक समाजले ठुलो आन्दोलन गरेर हामी रेलिङ भाँच्ने, यो जाने, त्यो गाह्रो छ हामीलाई।
सडकमा जाने,
हेर्नुहोस्, हामीले गर्नु पनि त्यो मिल्दैन, हामीले गर्नु पनि हुन्न। तर के हो भने तर हामीले के गर्नुपर्छ भने हामीले त पब्लिक एडभोकेसी गर्नै पर्छ, यस्ता विज्ञहरूको सभा सम्मेलन गर्नै पर्छ।
डिग्री लिन मिलेन।
त्यो भएपछि यी शासकहरूलाई यिनीहरू त एकत्रित भएछन्, ओहो यिनीहरूले के गर्ने हुन् कि, किनभने 10जना सडकमा ढुङ्गा हान्नुभन्दा त तपाईँले बोलेको आवाज त बुलन्द हुन्छ त यहाँ, होइन? किनभने त्यसले ओझरा बढिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले बौद्धिक आन्दोलन पनि छेड्नुपर्छ। अब के का लागि भन्दाखेरि राजनीतिक कोर्स करेक्सनका लागि, सुशासनका लागि, भ्रष्टाचार अन्त्यका लागि र कानुनी राज्यको अहिले उपहास भइरहेछ, कानुनी राज्य निर्माणको लागि नै हो, होइन?
नीति र पोलिसीमा पनि तपाईँ हामी सबैजना विषय विज्ञहरूले राखिदियो भने राम्रो पोलिसी आउँछ अनि त्यो जनजनमा पुग्छ।
स्वाभाविक रूपमा जस्तो हो त तपाईँको इन्जिनियरले भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्नु पर्यो त यो देशमा, डाक्टरले तपाईँको पब्लिक हेल्थ र क्युरेटिभ मेडिसिन पढेका डाक्टरले स्वास्थ्य मन्त्रालय सम्हाल्नु पर्यो, कानुन पढेका विद्यार्थीले कानुन मन्त्रालय सम्हाल्नु पर्यो। यहाँ त के भएर छ भने नेतागिरी गरेर आउने, नलेज छैन, अनि विज्ञको कुरा पनि नसुन्ने, हामी सबैभन्दा जान्ने चाहिँ उहाँहरू हुनुभयो। अनि त्यसपछि उही भन्छ नि, उही master of all jack of none भने जस्तो कि सबै अलिअलि सुसे सुसे जानेको छ, तर चुरो कुरो केही पनि जानेको छैन।
हजुर, तर उहाँहरू त master of all jack of all पनि भन्छन् नि।
ज्याक अफ अल त अब त्यो देखिएको छ नि त, हेर्नु न, अब हामीले भन्नै पर्दैन, जनताले देखिरहेको छ नि त्यो त, उहाँहरूको सर्भिस डेलिभरीले थाहा हुन्छ नि। अब काहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तो अब एउटा राइटिस्ट डेमोक्रेटिक विचारधाराको पार्टी र एउटा लेफ्टिस्ट विचारधाराको पार्टी कुनै बिना एजेन्डा कुनै तपाईँको राष्ट्रमा खतरनाक स्थिति पैदा भएको छैन नि, महामारी छैन, होइन, जर्जर छैन, त्यस्तो बेलामा एकत्रित भएर पार्टी चलाइरहेछन् भने, सरकार चलाइरहेछन् भने
अब भन्नको मतलब डाक्टर साहबको भनाइ अनुसार अलिकति मलाई मजा लाग्यो। पेन्डेमिक सिचुएसनमा चाहिँ नि जुन सबै पार्टीहरू एकै ठाउँमा आएर राष्ट्रको विषयमा चिन्तन गर्नु, राष्ट्रलाई समृद्धतिर लैजानु, राष्ट्रलाई टेवा पुर्याउनु सही हो।
हजुर
तर अहिलेको डेमोक्रेटिक प्र्याक्टिसमा राष्ट्र एकदमै त्यस्तो अवस्थामा नपुग्दाखेरि चाहिँ यो गरेर चाहिँ एउटा कुशासन लिएर आएको भन्ने बुझाइ हो।
स्वाभाविक रूपमा हो नि, यो त छर्लङ्ग छ नि हजुरको। भन्नुपर्दा कांग्रेस र एमाले जुन पार्टी छ नि उनीहरूको विचारधारै नै फरक छ। त्यो विचारधारा फरक भएको पार्टी के उद्देश्य अनुसार सरकार सर्भिस डेलिभरी दिनलाई हामी आएको भनेर भन्नुभएको छ उहाँहरूले। 30-30 वर्षमा दिनु नसकेको सर्भिस डेलिभरी 2 वर्षमा के दिनुहुन्छ भने हामी पत्याउने तपाईँहरू, हामी मूर्ख हौँ, त्यति बुझिँदैन कुरा।